श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। नमस्कार। सेभेन स्टार 4K टेलिभिजनको कार्यक्रम नाद बिन्दुमा 8 देखि 9 बजीसम्मको प्रत्यक्ष प्रसारणमा विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म आरबी खत्री शरद सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको नादबिन्दुमा चाहिँ आज पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवाय। वासुदेव अर्थात् भगवान विष्णुको अवतार, जो नेपालको होइन, धरतीको पहिलो तीर्थ भनेर विश्वमा कहलिएको छ, चिनिएको छ, बराह क्षेत्रधाम। आज हामीले बराह क्षेत्रधामका एक विशिष्ट व्यक्तित्व जसलाई साधक, कर्मयोगी, व्यासाचार्य, पण्डित थुप्रै संसर्गहरूको उहाँको नाम अगाडि लाग्छ, तर उहाँले आफूलाई चाहिँ बराह क्षेत्र भगवानका सेवक भनेर सेवक पण्डित योगेश मात्रै भन्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
जय धरणी, जय बराह, जय गुप्त बराह।
अब हजुरलाई सोध्ने कुराहरू चाहिँ धेरै छ, तर सुरु कहाँबाट गर्ने? किनभने नेपाल यसै पनि तपोभूमि होइन, भगवान पशुपतिनाथको देश, सगरमाथाको देश, गौतम बुद्धको देश होइन। काठमाडौँमै पनि हजुरको बौद्धनाथ, पशुपतिनाथ, स्वयम्भूनाथ होइन, त्रिनाथ हुनुहुन्छ। तर नेपालको मात्र नभएर धरतीको पहिलो तीर्थ भनेर जुन बराह क्षेत्र होइन, बराह क्षेत्र धाममा हजुर अवस्थित हुनुहुन्छ, जति मान्छेहरूले थाहा पाउनु पर्ने हो त्योभन्दा अलिक कम्ती थाहा पाएको हो, यी कस्तो लाग्छ हजुरलाई?
धन्यवाद हजुरलाई। अघि हजुरले आफ्नो कुरा सुरु गर्ने बेलामा धेरै कुरा सोध्नु छ, सोध्ने कहाँबाट भन्नुभएको थियो र भन्ने पनि धेरै कुरा छन्। तर अहिले म चाहिँ यहाँ कोशी पर्यटन वर्ष 2082 कोशी प्रदेश पर्यटन वर्ष भनेर सरकारले घोषणा गरेको छ, हाम्रो प्रदेश सरकारले। र म कोशी प्रदेशवासी भएको हुनाले गर्दाखेरि त्यहीँबाट कुरा सुरु गर्छु। प्रचार प्रसारमा कमी भएका छन्, त्यसलाई किन भन्ने कुराहरूमा अब हरेक तरिकाबाट अहिले हामीहरूले पछिल्लो पिरियडमा आएर कुनै पनि तीर्थहरूमा भौतिक विकासभन्दा पनि पहिले त्यहाँका प्रचार प्रसार गर्न सकियो भने र प्रचार प्रसारको लागि आध्यात्मिक विकास गर्न सकियो भने मान्छे जाने बित्तिकै आफै भौतिक विकास त भइ नै हाल्छ। हामी स्वीकार्छौँ त्यहाँ बराह क्षेत्र जस्तो ठाउँमा जस्तो ठाउँको जति प्रचार प्रसार विश्व मानसमा पुग्नु भने त्यो नपुगेको चाहिँ हो। तर अब हामी प्रयत्नशील छौँ, जहाँ भयो जति भयो होइन, जसले जति जति गर्नुभयो उहाँहरूलाई धन्यवाद दिँदै अब तपाईँको माध्यमबाट जस्तो होइन, म त बाटोमा हिँडिरहेको मान्छे हो, एकचोटि तपाईँले बराह क्षेत्रमा मलाई देखेको भरमा म अहिले काठमाडौँ एउटा कुनै कारणले आएको हो होइन, आउँदाखेरि तपाईँले चाहिँ हो गुरुदेव तपाईँ बराह क्षेत्रको मान्छे हुनुहुँदो रहेछ, आउनुहोस् हाम्रो टेलिभिजनमा बराह क्षेत्रको बारेमा केही कुरा जानकारी गराइदिनु भनेर तपाईँले जुन एउटा बराह क्षेत्रप्रतिको प्रेम माया ममता देखाउनु भयो, मलाई यहाँ बोलाउनु भयो, तपाईँको माध्यमबाट मैले अब लाखौँ लाखलाई सुनाउने एउटा अवसर पाइरहेको छु। त्यस्तै मैले मेरो क्षेत्रबाट कति गर्न सक्छु, हरेक मान्छेहरूले धार्मिक व्यक्तिहरूले कति गर्न सक्छन् त्यो सोध्ने। सँगसँगै प्रदेश सरकारले पनि पर्यटन वर्ष घोषणा गरेको छ होइन, धार्मिक कुराहरूलाई पनि समेट्नेछ। यस्तै गर्दै नै प्रचार प्रसारहरू अगाडि बढ्नेछन्।
यो बराह क्षेत्र धरतीको पहिलो तीर्थ चाहिँ कसरी भयो?
एकदम राम्रो कुरा हो यो, धेरैभन्दा धेरै कुराले प्रश्न गर्नुहुन्छ यो कुरा होइन। पृथ्वी अनन्त आकाश सागरमा हराएकी थिइन् होइन, यानि कि पाताल समुद्रमा पृथ्वी डुबेकी थिइन् भनेको पाताल समुद्र भनेको अनन्त आकाश सागर हो। अनि अनन्त आकाश सागरमा हराएकी पृथ्वीको उद्धार गर्नको लागि ब्रह्मलोकमा जब स्वयम्भू मनु र शतरूपाले ब्रह्माजीसँग आग्रह गर्नुभएपछि ब्रह्माजीले भगवानको चिन्तन गर्नुभयो अनि भगवान ब्रह्मलोकमा ब्रह्माको नाकको प्वालबाट बँदेलको रूपमा भगवान प्रकट हुनुभयो। जस्तो तपाईँ बराह क्षेत्र गएको भनेर भन्नुभएको छ, बराह क्षेत्र जाँदा कतिपय भक्तहरूले अहिले पनि हामीलाई बराह क्षेत्रमा सोध्नुहुन्छ, गुरुजी बराह भगवानको अवतार बराह क्षेत्रमा भएको भन्दा होइन, किनभने बराह क्षेत्र त छँदै थिएन त्यतिखेर, पृथ्वी नै थिएन, आकाश सागरमा हराएको थियौँ। त ब्रह्मलोक भनेको पृथ्वीभन्दा धेरै माथिका अर्कै लोक हो। त्यहाँनिर भगवान् जब बँदेलको रूपमा प्रकट हुनुभयो र अनि पृथ्वीको खोजी गर्न भगवान अनन्त आकाश सागरमा फाल हाल्नुभयो, पृथ्वीलाई भेट्टाउनु भयो, उठाएर ल्याउनु भयो, ल्याएर पृथ्वीलाई शेष भनेको गुरुत्वाकर्षण तेजमाथि अड्याउनु भयो र आफूले उद्धार गरेको पृथ्वीमा आफ्ना भक्तहरूको कल्याण गर्नको लागि सानो रूप धारण गरेर भगवान पहिलोपल्ट पृथ्वीमा जहाँ बस्नुभयो त्यसलाई वराह क्षेत्र भनियो। वराह क्षेत्र तीर्थ स्थापना हुनुभन्दा अगाडि नै पृथ्वी नै थिएन, पृथ्वी हराएकी थिइन् भने पृथ्वीको उत्पत्ति हुने बित्तिकै हराएकी थिए। त्यसैले गर्दाखेरि पहिलो तीर्थ भनेर वराह क्षेत्रलाई भनिन्छ।
वराह क्षेत्रमा भनौँ वराह भगवानलाई या त्यहाँ जो अवस्थित हुनुहुन्छ उहाँलाई चढाइने वस्तुहरू चाहिँ के के हो, कसरी पूजा आराधना चाहिँ कस्तो किसिमले पूजा आराधना हुन्छ?
भगवान विष्णुको लागि वराह क्षेत्रमा मात्रै होइन, विश्वका सबै भगवान विष्णुका मन्दिरहरूमा सबैभन्दा महत्त्वपूर्ण कुरा तुलसी। तुलसी बिना यदि भगवान विष्णुको पूजा गरिन्छ भने पूजाका फल पाइन्छन्, तर जसरी पाउनु पर्थ्यो नि त्यसरी पाइँदैन। त भगवान वराहको लागि अति प्रिय तुलसी। तर अब वराह क्षेत्रमा चाहिँ जुन कोका नदी, वराह क्षेत्र भगवानको मन्दिरदेखि उत्तरपट्टि विष्णु पादुकाबाट उत्पन्न भएर बग्दै बग्दै आएर जो कौशिकीमा मिल्नु भएको छ कोका नदी, कोका नदीको ठुलो महिमा छ। वराह क्षेत्र जाने हरेक भक्तले कोकाको जल ल्याएर वराह भगवानलाई चढाउनु त्यहाँको फेरि एकदमै महत्त्वपूर्ण कुरा हो। यानि कि तपाईँ वराह क्षेत्र पुग्नुभयो भने कोका नदीको जल र तुलसी भगवानलाई चढाउन नबिर्सिनु होला। अन्यथा भगवान विष्णुलाई जो चढाइन्छ तपाईँको जस्तो बुढा नीलकण्ठमा जे चढाइन्छ, अन्य नारायण थानमा जे चढाइन्छ त्यही चढाउने हो।
वराह क्षेत्र वरिपरि अरू तीर्थस्थलहरू चाहिँ हजुरको चाहिँ गुप्त वराहमा पनि यहाँले विविध कार्यहरू अगाडि, योजनाहरू अगाडि बढाइरहेको देखिन्छ, त्यसको बारेमा चाहिँ अलिकति चर्चा गरिदिनु।
वराह क्षेत्र वरिपरि त त्यसै पनि सुरसरित जिल्ला हो क्या, सुनसरी जिल्ला होइन, तीर्थको सुरसरित जिल्ला।
सुन
अनि त्यो धेरै तीर्थहरू छन्, म त्यसको बारेमा फेरि जानकारी गराउँछु। र अहिले तपाईँले गुप्तबाराको बारेमा सोध्नुभयो। गुप्तबारा भनेको वराह क्षेत्रदेखि 8 किलोमिटर तल, 7.5 किलोमिटर तल चतरा छ, जहाँ औलिया बाबाको प्राचीन गद्दी छ, जसलाई औलिया मठ, चतरा मठ पनि भनेर भनिन्छ, जहाँ अनन्त विभूषित जगद्गुरु श्री मोहन शरण देवाचार्यज्यू महाराजको सत्सङ्कल्पमा कुम्भ पनि राख्छ होइन। त्यो ठाउँमा औलिया बाबाको मठ, औलिया बाबा वराह भगवानको नित्य दर्शन गर्न जानुहुन्थ्यो। अब अनि औलिया बाबा चाहिँ किन भनिएको भने त्यो समयमा मान्छेलाई औलो लाग्ने, अनि बाबाको शरणमा गयो भने तिनीहरूको औलो खिचेर आफू बसेको आसनमा नि बाबाले राखिदिनुहुन्थ्यो। सबैको औलो खिच्ने भएको हुनाले गर्दा उहाँलाई औलिया बाबा, औलिया बाबा भनिने। त चतराबाट वराह क्षेत्र नित्य भगवानको दर्शन गर्न जाने, कोशी किनारको बाटो त्यतिखेर। अब एकपल्ट के भयो भने बाबा दर्शन गर्नको निम्ति भनेर जाँदै हुनुहुन्थ्यो। जाने क्रममा नै त्यो दिन चाहिँ यस्तो आश्चर्य भएछ, भगवानको लीला भन्नु पर्यो, सबैको औलो खिच्ने, तर अब त्यो दिन चाहिँ बाबालाई नै औलो लागेछ। अब म त हिँड्नै नसक्ने भएपछि ती नजिकै एउटा सानो ओडार रहेछ, ओडारभित्र छिरेर बरा भगवान्सँग प्रार्थना गर्नु, हे बरा भगवान्, आज हजुरको दर्शन छुट्ने भयो भन्दा तिमी चिन्ता नगर, तिम्रो भाव भक्ति, तिम्रो प्रेमपूर्ण पुकारबाट म साह्रै खुसी छु, म तिमीलाई दर्शन यहीँ दिन्छु भनेर भगवान् त्यो ओडारभित्रै प्रकट हुनुभएछ। त्यसरी औलिया बाबालाई गुप्त रूपमा दर्शन दिनको निम्ति बराह भगवान् जुन ओडारभित्र प्रकट हुनुभयो त्यसलाई गुप्त बारा भनेर भनियो। अब पहिला पहिला आजभन्दा 38 वर्ष अगाडिसम्म चतराबाट कोशी किनारको बाटो बराह क्षेत्र हिँडेर जाँदा त्यो गुप्त बारा ओडारमा भगवानको दर्शन गर्दै नै गइन्थ्यो। तर जब मोटरको बाटो बन्यो, मोटरको बाटो त्योभन्दा निकै माथिबाट बनेपछि अब त्यो गुप्त बारा पूर्ण रूपबाट ओझेलोमा पर्ने अवस्थामा अब भगवान्ले प्रेरणा दिनुभयो होइन, यस्तो ठाउँलाई हामीहरूले नै बिर्स्यौँ भने हाम्रा सन्ततिहरूले होइन हामीलाई एक दिन पक्कै पनि फेरि इतिहास बिर्सेको भनेर भन्लान्, तसर्थ केही गर्नुपर्छ भन्ने भावना हामीमा जाग्यो। अनि हामीले हाम्रो बराह पुराण समूह, अब म एउटा पुराण पनि वाचन गर्छु होइन, र म भन्दा पनि अब हाम्रो बराह पुराण समूह भनेको एउटा समूह हो, म एउटा व्यक्ति होइन होइन, त्यो समूहभित्रको म एउटा व्यक्ति हुँ होइन। त हामीमा एउटा भाव जाग्यो कि अब गुप्त बारा निर्माण गर्नुपर्छ भनेर, अनि पहिलो नम्बरमा अनि प्रसार प्रसारका कुराहरू सुरु गऱ्यौँ। त्यसपछि निर्माण कार्य हामीले सुरु गऱ्यौँ। 2 वर्ष अगाडिबाट निर्माण कार्य सुरु गरेपछि अहिले 550 सिँढी निर्माण भइसकेर तेर्सो बाटोको काम अब अहिले सुरु भएको छ र सम्भवतः यो वैशाखको अन्तिमसम्ममा एकातिरबाट अव्यवस्थित तरिकाले भए पनि भक्तजनलाई गुप्तबारामा पुगेर दर्शनसम्म गराउन सकिन्छ कि भन्ने छ। योजना त फेरि भविष्यका धेरै ठुला छन्।
गुप्त वराह जाने 500 प्लस सिँढी निर्माण भइसकेको छ, अब केही काम बाँकी छ।
550 सिँढी निर्माण भइसकेको छ। तेर्सो बाटो भिरमा अहिले काम सुरु भइरहेछ। र यहाँ अहिले हामी बसेर गफ गर्दा जति सजिलो छ नि, त्यहाँको निर्माण चाहिँ त्यति सजिलो छैन। फेरि हेर्नुहोस् है, एकदमै भिरमा र हामीले सबै भक्तजनहरूको सहयोगबाट हो। यसपल्टबाट चाहिँ कोशी प्रदेश सरकारले पनि पर्यटन मन्त्रालयबाट हामीलाई 20 लाख रुपियाँ पैसा सहयोग प्राप्त भएको छ होइन। तर त्योभन्दा उता अहिले 1 करोड 80 लाखभन्दा बढीको काम हामीले सम्पन्न गरिसकेका छौँ। त्यो सबै भक्तजनहरूले दिनुभएको एक एक रुपियाँ पैसाबाट हो त्यो निर्माण। तर निर्माणमा हामीले पुरै यसरी ख्याल गरेका छौँ कि रड बिछ्याएर सिँढी बनाउँदा पनि पुरै रड बिछ्याएर पिल्लर लगाएर भिरमा हो नि त काम, त्यसरी चाहिँ हामीले काम गरिरहेको छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले पर्यटन मन्त्रालयबाट अलिकति तेर्सो बाटोको निर्माण कार्य त्यहाँ भइरहेछ होइन। अब मन्त्रालयले गरेको काममा चाहिँ त्यो भन्छ, मलाई त्यो भाषा आएन, वाल लगाइसकेपछि बिचमा चाहिँ ढलाइ गर्ने रहेछ, त्यो ढलाइमा चाहिँ रड रहेन रहेछ। तर हामीले के भन्यो भने ठिक छ, तपाईँहरूको योजनामा ढलाइमा रड छैन भने तपाईँहरूको जे छ त्यो गर्नुहोस्, रड चाहिँ हामीसँग लिनु, हामी दिन्छौँ। आखिर चाहे प्रदेश सरकारको होस्, चाहे प्रदेशवासीको होस्, देशवासीको होस्, अन्तर्राष्ट्रबाट पनि हामी भक्तसँग एक एक रुपियाँ लिन्छौँ नि, किन काममा तलमाथि गर्ने, बरु जे छ तपाईँहरूको उसमा त्यो गर्नुहोस्, नभएका कुरा काममा कमजोरी नहोस्, बरु हामी गर्छौँ भनेर हामीले सबै त्यहाँ रडहरू उतारिदिएर गरिरहेछौँ। किन हाम्रो त राम्रो बनाउने हो क्या, कसले ठेक्का लियो कसले के होइन, जसरी पनि राम्रो गरौँ त्यो भन्ने हाम्रो।
गुप्त बराहमाथि त्यहाँ धागो बान्ने होइन जुन परिपाटी त्यो कहिलेदेखि सुरु भयो, त्यसको अर्थ के हो, त्यो किन गरिन्छ त्यो चिजहरू?
हजुर, गुप्तबारा एउटा कस्तो भने भगवानको दर्शन गर्न जाँदै गर्दा जब पुग्न सक्नु भएन, औलिया बाबाले प्रेमपूर्ण तरिकाबाट भगवानको पुकारा गर्नुभएपछि भगवान बराह त्यहीँ प्रकट भएर दर्शन दिनुभयो। त्यसैले गर्दाखेरि एउटा त्यसको स्मरण पनि गर्दै र ठ्याक्कै गुप्त बाह्रमा चाहिँ प्रेम धागो बाँड्ने होइन, गुप्त बाह्र तल हुनुहुन्छ जहाँ अहिले निर्माण भइरहेछ त्यहाँ जाने बाटो भने त्योभन्दा माथि ठ्याक्क मोटरको बाटो जहाँ छ त्यहीँनिर अहिले हामीले धरणी माताको मन्दिर बनाएका छौँ। धरणी माता भनेको भगवान बराहकी पत्नी पृथ्वी। हामी जस्तो बिहान उठेर पृथ्वीको वन्दना गर्दा विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्वमे भन्छौँ नि, हे भगवान विष्णुकी पत्नी, हे देवी पृथ्वी भन्छौँ। कुन रूपबाट भगवान विष्णुकी पत्नी त पृथ्वी भने बराह रूपबाट। त्यसैले बराह रूपकी पत्नी हुनुहुन्छ धरणी माता, धरती माता, पृथ्वी माता। उहाँको मन्दिर हामीले त्यहाँनिर सानो अहिले एउटा मन्दिर बनाएका छौँ र मन्दिरमा जुन शिला धरणी माताको सानो चटक्क परेको हेरौँ हेरौँ लाग्ने जुन शिला हुनुहुन्छ नि, त्यो शिला चाहिँ अकस्मात एउटा यो सबै ईश्वरीय कृपा होला, दक्षिण भारततिरबाट आउनुभएका एकजना वृद्ध सन्तले त्यो त्यही ठाउँमा भेटाउनु भएछ। जब गुप्तबारा निर्माण कार्य सुरु गरेपछि नै भेटाउनु भएछ र ल है यो धरणी माता हुनुहुन्छ, यहाँ धरणी माताको मन्दिर यहाँनिर बनाउनु पर्छ भनेर त्यो शिला दिनुभएको। अनि त्यो अहिले धरणी माताको अहिले चाहिँ हामीले टिनका मन्दिर बनाएका छौँ, पछि त्यहाँ ठुलो मन्दिर बन्दैछ। त्यही ठाउँमा चाहिँ हामीले धरणीधर प्रेम स्तम्भ, धरणी भनेको भगवान पृथ्वी, माता पृथ्वी, अनि धरणीलाई धारण गर्ने भनेको भगवान बराह। भगवान बराह र पृथ्वी चाहिँ प्रेमका देवता र प्रेमकी देवी हुनुहुन्छ। जस्तो छ नि भगवान विष्णुको साथमा लक्ष्मी हुनुहुन्छ, हृदयमा हुनुहुन्छ, भगवानको चरणमा हुनुहुन्छ होइन। त्यस्तै अब कृष्णको साथमा राधा हुनुहुन्छ, रुक्मिणी हुनुहुन्छ, रामको साथमा सीता भए जस्तै बराह भगवानको साथमा चाहिँ पृथ्वी हुनुहुन्छ। र अनि प्रेमका देवता र प्रेमकी देवी चाहिँ किन भन्यो भने बराह भगवानले पृथ्वीलाई यति धेरै माया गर्नुहुन्छ नि, साथमा पनि होइन मुखमा बोकेर बस्नुहुन्छ, यानि कि आफ्नो शिरमा पृथ्वीलाई राखेर बस्नु भएको छ। त भने हे बराह भगवान, हजुरले जसरी पृथ्वीलाई माया गर्नुभएको छ, हे पृथ्वी माता हजुरलाई जसरी भगवान बराहले माया गर्नुभएको छ, हाम्रो परिवारमा पनि प्रेम वृद्धि होस्। अब प्रेम भन्ने बित्तिकै कहिलेकाहीँ के हुन्छ भने मेरो त प्रेमिका नै छैन, कसलाई मैले प्रेम मान्नु, अथवा मेरो त बिहे भएको छैन, कसको नाम होइन नि, मैले तपाईँको नाममा, तपाईँले मेरो नाममा, साथीभाइको नाममा, आमा बुबाको नाममा, दाजुभाइ, दिदी बहिनी, श्रीमान श्रीमती, कसैको नाममा पनि हामी बिचमा प्रेम बढोस् भनेर त्यहाँ चाहिँ धरणीधर प्रेम स्तम्भ छ। त्यहाँ प्रेम स्तम्भमा प्रेम धागो बाँड्ने परम्परा चाहिँ हामीले अहिले यो यही 81 सालकै जुन दसैँ पछाडिको पूर्णिमा, कोजाग्रत पूर्णिमा भनेर भनिन्छ नि होइन, हो कोजाग्रत पूर्णिमा जसलाई शरद पूर्णिमा पनि भनिन्छ। भगवान श्री कृष्णले गोपिनीहरूसँग महारास मण्डलमा रास नृत्य गर्नुभएको रात्रि हो क्या त्यो दिन। हाम्रो हिसाबले भन्नुपर्दा प्रेम दिवस मनाउने दिन त्यही हो। हामी भ्यालेन्टाइन डे मनाउँछौँ नि, ठिक छ, नराम्रो होइन होइन, प्रेम साटासाट गर्नु, उजागर गर्नु राम्रो कुरा हो, तर हाम्रो हिसाबले मनाउने त शरद पूर्णिमा हो। त त्यो प्रेम दिवसको दिन हामीले त्यहाँ प्रेम धागो बाँध्नलाई सुरु गरेका हौँ। 50जना भेला भएर चाहिँ त्यहाँ सुरु गरेका थियौँ। अब त राष्ट्रका पनि ठुल्ठुला व्यक्तिहरू पनि गएर, जस्तो उप प्रधानमन्त्रीज्यूले गएर त्यहाँ बाँधिसक्नुभयो, अब प्रदेशका त अब मुख्यमन्त्रीज्यू आफै पुगेर बाँधिसक्नुभयो होइन, मन्त्रीज्यूहरू, पर्यटन मन्त्रीहरू, त्यस्तै गरेर अब समाजका विभिन्न क्षेत्रका महानुभावहरू, उद्योगपतिहरू, सर्वसाधारण भक्तहरूले अब अहिले गएर निरन्तर बराह क्षेत्र जाँदा थाहा पाएसम्म प्रेम धागो त्यहाँ अहिले सबले बाँधिरहनु भएको छ। बडा खुसी लाग्छ क्या, 50जनाबाट सुरु भएको प्रेम धागो अब अहिले त त्यहाँ 4-5 चोटि बाँधिएको धागोहरूलाई व्यवस्थापन गर्न पनि यताउति खोल्नुपर्ने अवस्था आइरहेछ। अब भविष्यमा त्यसले बराह क्षेत्रलाई धार्मिक रूपमा पनि आध्यात्मिक रूपमा पनि ठुलो टेवा पुर्याउँछ।
जुन औलिया बाबाको चर्चा गर्नुभयो गुरुजीले, त्यस्तै धरणी माताको पनि मूर्ति प्राप्त गरेको होइन, जुन सन्तहरूको कुरा गर्नु, अहिलेको अवस्थामा साधु सन्तहरू चाहिँ कतिको हुनुहुन्छ अनि कस्तो अवस्था छ?
मैले एउटा कुरा भनिहालेँ ल, कहिलेकाहीँ बोल्ने क्रममा कोही मान्छेहरू होइन छुट्नुभयो भने हुन्छ। गुप्तबाराको परिप्रेक्ष्यमा अघि तपाईँले कुरा गर्दै गर्दा गुप्तबाराको लागि सबै तरिकाबाट सबैले सहयोग पुर्याउनु भएको छ। विशेष रूपबाट चाहिँ होइन हाम्रो पूर्वाञ्चलमा एकजना उद्योगपति हुनुहुन्छ राजेन्द्र रावज्यू होइन, उहाँको परिवारको ठुलो सहयोग छ त्यहाँको लागि। अनि यतिसम्म कि हामीले कार्य गर्दै गर्दा सिमेन्ट, रड, गिटी, बालुवा जति चाहिन्छ उहाँले पठाइदिइरहनुहुन्थ्यो र उहाँको पैसा तिर्नुपर्छ। 30-35 लाख रुपियाँ पैसा उहाँको उधारो भइसक्दा पनि अब पैसा तिर्नुपर्छ भन्दै उहाँको पैसा घरिघरि घरिघरि हामी लाख 2 लाख रुपियाँ पैसा हाल्दै गर्दा पनि उहाँले टेलिफोन गरेर के भन्नुहुन्थ्यो भने, गुरुदेव त्यो पैसा अहिले मेरो तिर्ने तिर नलाग्न, मेरो पैसा के गर्ने पछि भन्नुहोला, अहिले गुप्तबाराको काम चाँडो सक्नु भनेर त्यसरी प्रेरणा दिएर अहिले पनि त्यति प्रेरणा दिएर उहाँले काम गर्नुभएको छ होइन। गुप्तबाराको बारेमा बोल्दाखेरि मैले उहाँलाई धन्यवाद भन्नुपर्छ। त्यस्तै गरेर हाम्रो काठमाडौँमै हुनुहुन्छ अहिले, यहाँ मनोहरा फाँटमा बस्नुहुन्छ रामप्रकाश काफ्लेज्यू, उहाँकी धर्मपत्नी सीता काफ्लेज्यू होइन, उहाँहरूले पनि काठमाडौँमा बसेर पनि गुप्तबाराको लागि यति चिन्ता गर्नुहुन्छ होइन, यति चिन्ता गर्नुहुन्छ, कसरी हुन्छ के हुन्छ त्यसको लागि धेरै सहयोगहरू निरन्तर पुर्याइरहनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद।
मङ्गल रहोस् यस्तो पुण्य कार्यमा।
र अब अहिले यो पछिल्लो पिरियडमा चाहिँ आएर हाम्रो कोशी प्रदेश सरकार, मुख्यमन्त्री, पर्यटन मन्त्री, पर्यटन व्यवसायीहरू, भवेशजीहरू, उहाँहरूको पनि होइन, र कोशी प्रदेश सरकार र हाम्रो नगरपालिका वडाले पनि बडा राम्रोसँगले गुप्तबाराको लागि धन कति दिनु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन, तर काम गर्ने प्रेरणा चाहिँ उहाँहरूबाट निरन्तर हामीहरूले पाइरहेको छौँ र अरू पनि हाम्रा गुप्तबाराका प्रतिनिधिहरूको माध्यमबाट, सहयोगीहरूको माध्यमबाट पनि प्रेरणा पाउँछौँ। गुप्तबाराको बारेमा बोल्दाखेरि उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र उहाँहरूको त्यो गुप्तबाराको लागि जो उहाँहरूले मेहनत गर्नुभएको छ नि त्यो परिश्रमलाई हामी व्यर्थमा जान दिँदैनौँ। अरू त के गर्न सक्छौँ, शिलामा नाम चाहिँ उहाँहरूको राखेर सम्मान चाहिँ हामी उहाँहरूलाई दिनेछौँ।
तन मन धनले र भावातीत रूपले जस जसले सहयोग गर्नुभएको छ उहाँहरूको मङ्गल रहोस्, हामी पनि प्रार्थना गर्नेछौँ। र त्यही क्षेत्रमा यो साधु सन्तहरूको चाहिँ कतिको चाप छ, त्यो तपोभूमि जस्तो लाग्छ, त्यसको अवस्था चाहिँ के छ?
म स्वार्थी बनेर बोलौँ या स्वार्थभन्दा माथि उठेर बोलौँ
रियालिटी जे छ त्यही बताउनु।
है? अहिले कुरा दुई किसिमको हुन्छ, एउटा स्वार्थले भरिएको हुन्छ, एउटा स्वार्थभन्दा माथि उठेर हुन्छ होइन। साधु सन्तहरू बराह क्षेत्रमा हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, आफ्नो आफ्नो मठ बनाएर बस्नु भएको छ, चतरामा हुनुहुन्छ होइन, औलिया बाबाको मठमा हुनुहुन्छ, स्वयं अब हाम्रो जगद्गुरुहरू कृष्णदासजी महाराजहरू होइन, अब हाम्रो त चतरामा दुईवटा जगद्गुरु हुनुहुन्छ, कृष्णदासजी महाराज हुनुहुन्छ, बालसन्त महाराज हुनुहुन्छ, अरू पनि साधु सन्तका आश्रमहरू त्यहाँनिर रहेका छन्, बराह क्षेत्रमा पनि छन्। तर जति हुनुपर्ने तीर्थमा त्यति छैन। हामी हरिद्वार जान्छौँ, वृन्दावन जान्छौँ, ऋषिकेश जान्छौँ, त्यो गृहस्थीको कारणले भन्दा पनि साधु सन्तको कारणले गर्दा त्यो ठाउँले चाहिँ आज धार्मिक रूपमा उल्लेख्य प्रगति गरेको होइन। अब हामीमा के हुँदो रहेछ भने म एउटा व्यक्तिले धन कमाएँ भने संसारी व्यक्ति हुँ, पारिवारिक व्यक्ति हुँ, कमाएको धनले चाहिँ आफ्नो घर कसरी के गर्ने कसो गर्ने त्यतातिर ध्यान बढी जान्छ। तर साधुले चाहिँ धन कमायो भने आश्रम कसरी बनाउने, गुरुकुल कसरी बढाउने, गौशाला कसरी बढाउने हो त्यतातिर उहाँहरूको चाहिँ ध्यान जान्छ होइन। र अहिले बराह क्षेत्रमा जति साधु सन्त हुनुपर्ने त्यति हुनुहुन्न। त्यो चाहिँ म त्यहीँको मान्छे होइन, मैले आत्मसात गर्नुपर्छ होइन, तर हुँदै नभएको पनि होइन, हुनुहुन्छ। उहाँहरूको लागि मन्दिरतिरबाट त्यत्रो राम्रो व्यवस्थापन साधु सन्तहरूको लागि छैन, उहाँहरू आफ्नो आफ्नो तरिकाले नै बाँच्नु भएको छ। बराह क्षेत्रमा चाहिँ अब अहिले मैले भन्नुपर्दा मन्दिर समिति आदिहरूबाट चाहिँ त्यत्रो चाहिँ सहयोग छैन साधु सन्तको लागि।
बराह क्षेत्र आफैमा एउटा जुन तपोभूमि, वरिपरिको क्षेत्रहरूको के के नाम, त्यसको बारेमा चाहिँ अझै जति पनि हुनुहुन्छ संसारभरि हेरिरहनु भएको त्यसको बारेमा।
जस्तो बराह क्षेत्र होइन, बराह क्षेत्रमा आफैमा बराह क्षेत्रमा तल कोका र कौशिकी नदीको सङ्गम ठुलो महिमा छ।
हजुर
म कोकाको बारेमा अहिले जानकारी गराउँछु अलिकति भक्तजनहरूलाई।
हजुर हजुर।
त्यस्तै बराह क्षेत्रमा अब निर्माण हुँदै गरेको गुप्तबारा, तल औलिया मठ होइन, कुम्भ नगरी, कुम्भ स्तम्भ, त्यस्तै गरेर अब हनुमान मन्दिर, त्यसपछि त्यहाँदेखि तल रामधुनी जहाँ स्वयं भगवान् श्रीरामले बाल्नुभएको धुनी छ।
बराह,
त्यहाँ बराह क्षेत्रदेखि ठिक पश्चिमपट्टि कोशी नदी पारी मैना राजा मैना रानी मैना मैनी देवी थान, जहाँनिर चाहिँ एकदम मध्य किराँत बस्तीको बिचमा देवीको मन्दिर हुँदा पनि जहाँ काटमार हुँदैन, सात्विक तरिकाबाट पूजा हुन्छ। र मैले अहिलेसम्म जति पनि तीर्थमा गएर हेरेको छु, दर्शन गरेको छु, भगवान् शिवको शिवलिङ्गमा तल जुन वेदी हुन्छ नि होइन, त्यो वेदी नभएको शिवलिङ्ग केवल त्यो मैना मैनीमा मात्रै छ। करिब करिब 1.5 फुट अग्लो, एक अङ्गालोभरिको बिना वेदीको शिवलिङ्ग त्यहाँ छ। हेर्नुहोस्, यदि त्यो चाहिँ हाम्रो दुर्भाग्य हो, म दोष तपाईँलाई दिन्न, म त्यो ठाउँको मान्छे थाहा पाउने मान्छेले त गरिनँ भने तपाईँले कसरी गर्नुहुन्छ होइन। हाम्रो दुर्भाग्य हो कि यदि त्यो ठाउँ नेपालमा नभएर इन्डियामा हुन्थ्यो भने बिना वेदीको शिवलिङ्ग भनेर प्रचार गरेर हामी लाखौँ लाख नेपाली पनि दर्शन गर्न जान्थ्यौँ होला। तर अहिलेसम्म हाम्रो त्यतातिर आँखा गएकै छैन र गएकाहरूले पनि सामान्य यस्तै कहिलेकाहीँ बस्दा कुरा गर्नु बाहेक त्यत्रो प्रमोट गर्न हामीले सकेका छैनौँ। त्यो मैनामैनी देवी थान, बराह क्षेत्रदेखि माथि आफैमा त्रिवेणी होइन, त्रिवेणी रहेको छ, माथि जालपा देवी, छिन्ताङ देवी, त्यहाँदेखि अब पूर्वपट्टि बराह क्षेत्रको पूर्वपट्टि विष्णु पादुका धाम, अनि दन्तकाली, पिण्डेश्वर, बुढा सुब्बा, पञ्चकन्या, माथि शिवजटा आदि। बराह क्षेत्र त नि त्यो सुनसरी भनेको थिएँ नि मैले अघि होइन, त्यो साँच्चै त्यहाँको धार्मिक बराह क्षेत्र र त्यो हाम्रो कोशी प्रदेशको सुनसरी जिल्लालाई धार्मिक रूपबाट चाहिँ विकास गर्न सक्यो भने साँच्चै त्यो सुन फलाउने जिल्ला हो क्या। त्यही भएर सायद हाम्रा पूर्वजले सुनसरी भन्ने नाम राखेका होला।
सुनसरी।
हजुर।
यो पर्यटन वर्ष भनिरहनु भएको छ, यो पर्यटन वर्षको चाहिँ विशेष कार्यक्रमहरू के के ल्याउँदै हुनुहुन्छ, कस्तो किसिमको कार्यक्रम गर्दै हुनुहुन्छ?
अब पर्यटन वर्ष घोषणा गर्ने भनेर सरकारले भनेपछि, प्रदेश सरकारले भनेपछि प्रदेशवासी भएको हुनाले गर्दा हामीले खुसी त व्यक्त गर्नै पर्छ होइन। र अब अस्ति 27 गते त्यसको उद्घाटन पनि भएको छ, तिनजुरे भन्ने ठाउँबाट भएको छ होइन। अब पर्यटन क्षेत्रमा चाहिँ कस्तो हुँदो रहेछ भने म धार्मिक क्षेत्रमा काम गर्ने भएको हुनाले मैले चाहिँ के देख्छु, धार्मिक क्षेत्रमा मात्रै पर्यटन देख्छु होइन। अर्को क्षेत्रमा होटल व्यवसाय गर्नेले त्यता मात्रै देख्छन्, अर्को काम गर्नेले अर्को मात्रै देख्छन् होइन। अनि हामी यसकै गर्ने कुरामा पनि, उद्घाटन गर्ने कुरामा पनि कसैले किन पहाडमा गरेको जान अप्ठ्यारो भयो भने विराटनगरमा गरेको भए हुन्थ्यो, धरानमा गरेको भए हुन्थ्यो, फलाना ठाउँमा गरेको भए हुन्थ्यो भन्ने कुराहरू पनि हुन्छन्। तर समग्रमा काम गर्दा सबै क्षेत्रलाई चिनाउने भन्ने हो। धार्मिक क्षेत्रमा पर्यटन वर्षमा के के काम गर्न सकिन्छ भनेर म आफ्नो तर्फबाट चाहिँ म सरकारले चालेको, प्रदेशले चालेको योजनालाई सफल बनाउनुपर्छ मैले आफ्नो क्षेत्रमा बसेर भनेर म निरन्तर त्यसपछि कुरा गरि नै रहेको छु जहाँ पनि बोल्दा होइन। तर अहिले बसेर कति के गर्न सकिन्छ भनेर, बराह क्षेत्रको बारेमा कति के गर्न सकिन्छ भनेर राम्रोसँगले मेरो कुरा भइसकेको छैन। तर मुख्यमन्त्रीज्यू, पर्यटन व्यवसायी हाम्रो अब अहिले पर्यटन उसको उपाध्यक्ष भवेशज्यू, त्यस्तै गरेर पर्यटन मन्त्रीज्यू, पर्यटन सचिवज्यू होइन, उहाँहरूसँग चाहिँ फेरि केही कुराहरू भइरहेछ बराह क्षेत्रको लागि के गर्ने र त्यो क्षेत्रलाई चिनाउन के गर्ने, हामी बसेर सरसल्लाह गरौँ है भनेर उहाँहरूले भन्नुभएको छ। तर म विशेष जतिखेर उहाँहरूले मलाई बोलाउनु भएको थियो, म मेरो दाजुको अब देहावसान भएको कारणले गर्दा फुत्तै म काठमाडौँ आउनु पऱ्यो। अनि मैले उहाँहरूलाई म यताबाट आएपछि भेट्छु भनेको छु। बराह क्षेत्रको लागि के के गर्न सकिन्छ समग्रमा सबैजना बसेर नगरपालिकासँग पनि बसेर सरसल्लाह गरेर अब आगामी कुराहरू फेरि जे होला त्यस्तै मिल्यो भने फेरि जानकारी गरौँला।
म हजुरलाई अलिकति व्यक्तिगत कुरातिर पनि आउन चाहेँ। हजुरको यो काठमाडौँको बसाइ के कारणले, अहिले भर्खर पनि एउटा दुःखद कुरा हजुरले निकालिहाल्नुभयो, के कारणले आउनुभएको, कति समयसम्म रहनुहुन्छ, किन आउनुभएको छ?
म अस्ति 24 गते बिहान अकस्मात मैले काठमाडौँ आएको। मेरो 24 गतेदेखि एक ठाउँमा सप्ताह कार्यक्रम थियो, त्यसलाई छोडेर म काठमाडौँ आएँ। मेरो दाई साइला दाईको दुःखद अब होइन देहावसान भएको कारणले गर्दा आएको र म वैशाखको 5 गतेसम्म यहाँ, 5 गते अथवा 6 गतेसम्म यहाँ म बस्छु।
चिर शान्तिको कामना गर्दछौँ हामी।
हजुरको यो अवस्थामा यो पण्डित अनि एक ठाउँको जुन धार्मिक व्यक्तित्व रहिरहँदा अनि हामी आफैले आफ्नै परिवारमा शरीर छोडिरहँदा जीवन चाहिँ के जस्तो लाग्छ हजुरलाई? समग्र जीवन चाहिँ के हो जस्तो लाग्छ?
होइन, अब जन्मपछि मृत्यु निश्चित हो। लिखितमा ललाटे प्रजितको समर्थ भन्छ होइन। घटनाहरू घटिसकेपछि अब त्यसलाई चाहिँ दुःख त लागिहाल्छ होइन, एउटा शरीरको ऊ नै हो, धर्मै हो, दुःख मान्नु मनको धर्म नै हो होइन। तर पनि अब सम्झिँदाखेरि चाहिँ के छ भने जन्मपछि मृत्यु निश्चित हो, ढिलो चाँडो सबैले जानुपर्छ। त्यति नै दिनको लागि जो आएका थियौँ त्यति नै दिनमा यो संसारलाई छोडेर जाने, आत्मा शाश्वत छ, शरीरलाई छोड्ने हो भनेर त्यसरी नै अब विचार गर्ने हो।
हजुरले हजारौँ व्यक्तिहरू, लाखौँ व्यक्तिहरूलाई जुन मार्गनिर्देश पनि गर्नुहुन्छ होइन, जुन अब स्वयं पण्डित हुनुहुन्छ हजुर भाषण गरेर, यो हामीले जुन शरीर प्राप्त गरिरहेका छौँ यो शरीरमा नै त्यो चैतन्यलाई चिन्ने विधिहरू या त्यतातिर लाग्न चाहिने कतिको प्रेरित गर्नुहुन्छ, कतिको जरुरी छ त्यो चिजहरू?
एकचोटि एउटा प्रश्न कसैले गर्नुभएको थियो क्या, र कसैले उत्तर दिनुभएको थियो, त्यो मलाई साह्रै मन परेको थियो, साह्रै मन परेको थियो। सायद प्रश्न तपाईँकै जस्तो हो, उत्तर उहाँले दिनुभएको नि जीवनमै त्यो खालको उत्तर सायद मैले आजसम्म फेरि मलाई चित्त बुझेको उत्तर छैन। कुनै भागवतका ठुला सन्त हुनुहुन्थ्यो क्या, उहाँ भागवतको कथा गर्नुहुन्थ्यो, उहाँलाई सोधियो तपाईँ कहिलेसम्म भागवत गर्नुहुन्छ भनेर। अखण्डानन्दन स्वामीलाई सोधिएको प्रश्न हो, भारतका ठुला सन्त। अनि अखण्डानन्द स्वामीले के भन्नुभयो भने हाँस्दै हाँस्दै जहिलेसम्म भागवतलाई बुझ्दिनँ तहिलेसम्म भागवत भन्छु भन्नुभयो। किन भन्दा भागवतलाई बुझेको दिन म तपाईँसँग बसेर यहाँ चर्चा गरिरहन्छु र म त सुखदेव जस्तै मस्त भइहाल्छु नि भने जस्तै हो क्या यो त। तपाईँले सोधेको प्रश्नको होइन उत्तर भेटाउने गहिराइमा म पुग्दा नि म तपाईँसँग यसरी हुँदै हुन्न।
साह्रै सुन्दर। यो अहिले चाहिँ नि हामी गीतामा पनि, हुन त हामी प्रसङ्गभन्दा अलिकति बाहिरको कुरा होला, यो गीता पढ्ने, यो गीतामा यस्तो छ, यो गीतामा यस्तो छ भनेर विभिन्न किसिमको त्यस्तो भेद देखिन्छ त्यो चिजहरू, यो साँच्चीकै हो कि यो बाहिर समाजमा देखिएको बाहिरी कुरा मात्रै जस्तो लाग्छ हजुरलाई?
यो गिलास छ नि, यो गिलासलाई मैले टङ्ग यसरी हानेर त्यहाँ लडाइदिएँ र अहिले हामी स्टुडियोभित्र तिनजना छौँ, यही कुरो चाहिँ लेखौँ भनेर भन्ने हो भने कुरो यो होइन, बराह क्षेत्रबाट आउनुभएको योगेश गुरुले गिलासलाई औँलाले ठेलेर झारिदिनु भयो भनेर तपाईँले लेख्नुहोला।
हजुर,
मैले त्यहाँ अगाडि थियो गिलास, त्यसलाई मैले औँलाले ठेलेर झारेँ भनेर लेखौँला, उहाँले आफ्नो तरिकाले लेख्नुहोला। कुरो मेन चाहिँ त्यही हो, तर लेखाइ अलिकति फरक हुन्छ होइन। त्यस्तै गीता त गीतै हो। अब गीतालाई जसले चाहिँ व्याख्या गर्नको लागि भनेर बस्नुहुन्छ नि, उहाँहरूले आफ्नो आफ्नो एङ्गलबाट हेरिदिनुहुन्छ क्या त्यसलाई। जस्तो अब गीता पनि, जस्तो भगवान् श्री कृष्णले अर्जुनलाई सुनाउनु भएको गीता एउटा अष्टावक्र गीता होइन, मेनमा चाहिँ अब ती गीता भयो अष्टावक्र गीता र यो हाम्रो श्रीमद् भगवद् गीता। श्रीमद् भगवद् गीताको बारेमा धेरैभन्दा धेरै व्याख्याहरू पाइन्छन्। त्यो व्याख्या पनि ज्ञानपरक हुन्छ, भक्तिपरक हुन्छ होइन। अनि कतिपय व्यक्तिहरूले चाहिँ साम्प्रदायिक हिसाबले पनि व्याख्या गरिदिनुहुन्छ होइन। अब त्यसले गर्दाखेरि मान्छेहरू अलिकति फरक फरक त्यसमा लागे जस्तो लाग्छ। जस्तो अब ज्ञानको हिसाबले भन्ने हो भने ज्ञानीहरूको लागि भनेर ज्ञान मार्ग समाएकाहरूले त्यही कुरालाई व्याख्या गर्नुपर्दा त्यही श्लोकलाई पनि अलिकति आफ्नो तरिकाले भनिदिन्छन्। हो, ती मात्रै भएका कुराहरू हुन् होइन, नत्र भने अब मेन गीता नै त फरक होइन, तर त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक। हजुर, मैले भन्नुपर्दाखेरि होइन, हाम्रो शरद खत्रीज्यू होइन, आरबी खत्रीज्यू फिक्सनको लागि अब तपाईँलाई कतिले चाहिँ टिभीमा हेरेका मान्छेहरूले हेरेरै फलाना नादबिन्दु कार्यक्रमका सञ्चालक होइन, तपाईँका परिवारले कसैले श्रीमान, कसैले बुबा, छोरा भने जस्तै व्यक्ति तपाईँ हो होइन। त्यो गीताहरूलाई पनि हेर्ने आफ्नो आफ्नो तरिका छ, त्यही भएर अलिक फरक लाग्यो, नत्र मेन गीता त उयो, त्यसमा फरक छैन। तर यति चाहिँ हो, हेर्दा पनि व्याख्याहरू हेर्दा पनि नि शास्त्रसम्मत व्याख्या चाहिँ हेर्नुपर्छ, शास्त्र विरोधीहरूले गरिने व्याख्या होइन। वेद सम्मत सम्प्रदायहरूबाट चाहिँ व्याख्या गरिएका शास्त्र हेर्नुपर्छ, वेद विरोधीहरूद्वारा होइन। फोटो भगवान् कृष्णको राख्ने, गीताको राख्ने अनि भित्र सबै गीता विरोधी कुरा लेखेकाहरूको चाहिँ होइन हो, त्यस्तोले चाहिँ भ्रम सिर्जना गर्छ फेरि।
हजुर आफै पण्डितज्यू भइसिन्छ, त्यसले गर्दाखेरि हजुरले जुन शास्त्र अध्ययन भन्दा पनि जुन भागवत चर्चा गर्ने क्रम, अब अहिलेको अवस्थामा चाहिँ नि कुनै ठाउँमा केही गर्नु पर्यो भने पनि भागवत लगाउने अनि चन्दा माग्ने भन्ने किसिमको पनि यदाकदा देखिन्छ धेरै हिसाबमा, तर हामी सकारात्मक रूपमा नै लिन्छौँ त्यसलाई। तर व्यक्तित्वहरू चाहिँ त्यो कुन अवस्थाबाट हजुरको चाहिँ भागवतमा जाँदाखेरि चाहिँ नाचगान गर्नतिर मात्रै बढी मान्छेको ध्यान र भागवत श्रवणबाट ज्ञानतिर चाहिँ अलिकति कमी भएको जस्तो लाग्छ। अघि हजुरले भने जस्तो हाम्रो अवस्था त्यो आउनै बाँकी हो कि हामी त्यही अवस्थामा छौँ कि ज्ञान लिने अवस्था कटिसक्यो कि हामी कुन हाम्रो चाहिँ समाज चाहिँ कुन अवस्थामा छ जस्तो लाग्छ हजुरलाई?
अब यो सार्वजनिक रूपमा पुराण लगाएर पैसा जुन सङ्कलन गर्ने छ नि, उद्देश्य सुरुमा पवित्र थियो। पवित्र उद्देश्यको निम्ति अब जस्तो गौशाला होइन, पुराण लगाएर गौशाला बनाउँदा राम्रो, पाठशाला पुराण लगाएर बनाउँदा राम्रो होइन, त्यसपछि अब गुरुकुलहरू स्थापना भयो, मठ मन्दिरहरू होइन, यी सबै कुराहरू धर्मशाला आदिहरू राम्रो हुन्थ्यो। तर गर्दा गर्दै गर्दा गर्दै कस्तो भयो भने हामी नै सार्वजनिक भागवत भन्न गयौँ, के को लागि भने टोयलेट बनाउनको लागि। अनि त्यहाँनिर जाने, अनि सार्वजनिक भागवतमा त या सार्वजनिक पुराणमा त धेरै मान्छे चाहियो, धेरै मान्छे भेला गर्न के गर्ने भन्दा त्यसलाई चाहिँ नाटकीयकरण गर्न थाल्यौँ, झाँकी र साँकी भन्न थाल्यौँ होइन, भजनहरूमा चाहिँ भयौँ। अनि श्रोताहरूमा पनि कस्तो हुँदै गयो भने धेरै चाहिँ रमाइलो मात्रै गर्ने खालको हुँदै गयो। अब त्यसरी रमाइलोहरू गराउँदै नचाउँदै हँसाउँदै पैसा कलेक्सन गराउने कुराहरूमा मैले अर्कालाई मात्रै दोष दिन्न, म पनि पूर्वाञ्चलमा चौथो पाँचौँ नपरे पनि सायद आठौँ दसौँमा नम्बरमा म पनि पर्छु होइन। तर भित्रबाट आफैले भन्नुपर्दाखेरि चाहिँ यदि उद्देश्य पवित्र भएर पवित्र कार्यको निम्ति स्वतस्फूर्त भागवत सुनाएर श्रद्धाको साथमा भक्तले जनले दिने दानबाट यदि त्यो कार्य हुँदैछ भने त्यो चाहिँ हामीले आत्मसम्मान गर्नुपर्छ उहाँहरूको लागि होइन। तर जबरजस्ती यस्तो हुनैपर्छ, यति हुनैपर्छ, अथवा उद्देश्य पनि खालि पुराण आयोजना गर्ने, त्यो पुराणप्रतिका श्रद्धै नभएका होइन हरूबाट गरिँदैछन् भने त्यो चाहिँ फेरि राम्रो होइन होइन। यसमा चाहिँ हामी दुवै पक्षले बुझ्नुपर्छ, हामी वक्ताहरूले पनि बुझ्नुपर्छ र श्रोताहरूले पनि होइन। भागवतमा गएर हामीले ज्ञान लिनुपर्छ, भागवतमा गएर बाहिरी कुरा मात्रै होइन भन्ने खालका कुराहरू उहाँहरूले पनि बुझ्नुपर्छ। त्यसो हुँदा चाहिँ नि हाम्रो चेतनाको स्तर माथि उठ्यो, धार्मिक चेतनाको स्तर भने अनि कथा बढी हुन्थ्यो, कथा बढी भएपछि मान्छेले ज्ञान पनि पाउँथे। आज त अब भक्ति र भावनाको साथमा गरिन्छ भन्दैमा अब पढ्दै नपढिकन पनि सबै काम गर्न थाल्यो, त्यसले पनि अलिकति असर चाहिँ गरेको छ।
जुन भनौँ न हामी मनुष्य जुनीलेको या चाहिँ यो चाहिँ उत्कृष्ट प्राणी मानिन्छ होइन, हामी ईश्वर साक्षात्कार गर्न सक्ने उसमा यो अवस्थाले चाहिँ ईश्वर साक्षात्कार गर्न कति समय लाग्छ जस्तो लाग्छ? आजको अवस्थाको जुन किसिमको हामी भक्तिभावको जुन किसिमको हामी भनौँ न भागवत उसमा जान्छौँ, यो किसिमको भक्तिभावले चाहिँ कति जुनी लाग्ला, कति समय लाग्ला, पुग्छ?
हेर्नु, म आफै वक्ता हो होइन। अब घरमा मान्छेहरूले पुराण लगाउनुहुन्छ, कतिपय मान्छेहरू यस्ता हुनुहुन्छ अहिले, गुरुदेव एकदम आनन्दले भागवतको पाठ सुनाइदिनु, कथा मजाले सुनाइदिनु, अन्य धेरै कुराहरू हामीलाई चाहिँदैन भनेर जसले लगाउनु भएको छ र हामी पनि भन्न जान्छौँ नि, हो त्यही तरिकाबाट हिँड्यौँ भने चाँडो पुगिएला। तर अब हाइहाइ र हुइहाइ अब अघि हजुरले भने जस्तै होइन, अनि ड्रामाकरण गर्दै हिँड्यौँ भने सायद अनन्त ऊ लाग्ला। हुन त जेसुकै भए पनि नाम चाहिँ भगवान्कै नाम गर्दै गर्दा अनन्त कुनै न कुनै समयमा त पुगिएला, तर चाँडो चाहिँ पुगिँदैन। तर पनि फेरि यसलाई चाहिँ अहिलेको हिसाब भन्नाले नि सबै हिसाब होइन नि, अहिले पनि एकदम शास्त्रीय हिसाबबाट गयौँ भने त चाँडो पुगिन्छ।
ईश्वर प्राप्त गर्ने भक्ति मार्गमा ईश्वर प्राप्त गर्नलाई 24 घन्टाको फ्रेममा हामीले कस्तो आचरण गरेर कस्तो व्यवहार गर्दै अगाडि बढ्ने एउटा साधारण व्यक्तित्वहरूलाई?
दया, माया, क्षमा, परोपकार र प्रेम, यो पाँचवटा कुरालाई दया, माया, क्षमा, परोपकार र प्रेम, यो पाँचवटा कुरालाई जीवनका आदर्श बनाएर अगाडि बढ्यो भने ईश्वर हामीलाई खोज्नै पर्दैन, ईश्वरले हामीलाई हेरिरहनु भएको हुन्छ है।
दया, माया, हामी बर्खा क्षेत्रमा फर्क्यौँ।
हस्,
बराह क्षेत्रको चाहिँ पूजा आराधना र त्यहाँको त्यो मठ मन्दिर कति सालदेखिको पहिलादेखिको अहिले जुन मठ मन्दिर देखिन्छ जुन किसिमको त्यसको बारेमा चाहिँ नि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु।
लिखित शिलालेख थियो अरे, तर अहिले मैले देखाएको छुइनँ आँखाले होइन। 1008मा त्यो मन्दिर जीर्णोद्धार भएको रहेछ। त्यसपछि 1620मा जीर्णोद्धार भएको रहेछ। र त्यसपछि चाहिँ आएर 91-90 सालको भूकम्पमा पुरानो मन्दिर भत्केपछि अहिलेको बराह क्षेत्र मन्दिरको जुन प्रारूप छ त्यो चाहिँ 91 साल माघ 2 गतेको दिन 90 सालमा भत्केको मन्दिरलाई चाहिँ हाम्रो त्यतिखेरका तत्कालीन प्राइम मिनिस्टर श्री 3 महाराज जुद्ध शमशेरको आदेशमा चाहिँ बनाइएको रहेछ। र अहिले मन्दिरको जति प्रारूप बराह क्षेत्रमा देखिन्छ त्यो चाहिँ श्री 3 जुद्ध शमशेरले 91 सालमा बनाउनु भयो। तर अब त्यसको पछाडि फर्किँदै जाँदा 1008 सम्म पुग्छ, किराँती छैटौँ राजा सम्म पुग्छ। त्यो जुन बराह क्षेत्रमा उठाउने ढुङ्गा छ नि, हजुर बराह क्षेत्र जाँदा उठाउनु भयो होला, त्यो ढुङ्गा चाहिँ विजयपुरमा किराँती राजाहरू बस्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूका छोराहरू चाहिँ विजयपुरभन्दा उतापट्टि सेउती खोला छ, सेउती खोलामा खेल्दै जाने क्रममा दुईवटा ढुङ्गा त्यस्तरी भेटाउनु भएछ र उहाँहरूलाई चाहिँ यस्तो आभास भयो र अनि हात्तीमाथि त्यो ढुङ्गालाई राखेर गाजाबाजाको साथमा बराह क्षेत्र पुऱ्याएर त्यो ढुङ्गा चाहिँ त्यहाँ राख्नुभयो अरे। त्यो ढुङ्गा चाहिँ अनि सबैले उठाउन थाले। के भनेर राख्नुभयो अरे उहाँहरूले भने, हामीलाई यति सानो ढुङ्गा उठाउन पनि यति धेरै बल गर्नुपर्छ भने भगवान्को बल कति रहेछ, त्यत्रो पृथ्वीलाई पनि तिलको दाना उठाए जस्तो हजुरकैसँगले भगवान्ले उठाउनु भयो भने मान्छेले आएर यो ढुङ्गा उठाउँदै गर्दा वर्णन गर्न नसकिने भगवान्को त्यो बलको स्मरण गरून् भन्नको लागि त्यो ढुङ्गो त्यहाँ राख्नुभएको भनेर पनि त्यहाँनिर अब किंवदन्ती हामीलाई सुनाउनुहुन्छ। हामी त्यहाँ जय र विजयको रूपबाट त्यो ढुङ्गाको पूजा गर्छौँ। दुईवटा ढुङ्गा थियो त्यस्तो, एउटा महिलाहरूले उठाउने, एउटा पुरुषले उठाउने भनेर। स्त्रीहरूले उठाउने ढुङ्गा चाहिँ पछि फुटेर त्यसको अवशेष त्यहीँ छेउमा राखेको छ। अहिले भएको त्यो ढुङ्गालाई पनि अब फुट लाग्यो भनेर अलिकति त्यसलाई सुरक्षा प्रदान गरेर राखिएको छ। र त्यो अहिले त्यो ढुङ्गा उठाउने ढुङ्गाको जुन मन्दिर चाहिँ हाम्रो लिम्बू समुदायहरूले हाम्रो यो पुर्खाको नासो हो, पुर्खाले ल्याएर यहाँनिर राख्नुभएको भनेर तामालुङ भनेर नामकरण दिएर त्यहाँनिर त्यो मन्दिर चाहिँ उहाँहरूले बनाउनु भएको छ होइन। के प्रश्नमा म यतातिर लागेको थिएँ?
हजुरको जन्म नै बराह क्षेत्रमा भएको? हजुर
म एकदम जन्मेकै बराह क्षेत्रमा, मेरो बराह क्षेत्रमा जन्मिएँ र मेरो शरीरभित्र नसा नसाभित्र जो रगत बग्छ नि, त्यो रगतभित्र पनि बराह भगवान्लाई चढाएको चामलबाटै मेरो त्यो भित्रको रगत पनि बनाएको छ क्या। म बराह क्षेत्र मन्दिरको पुजारी परिवार, भगवान्लाई भक्तजनहरूले अर्पण गरेकै कुरा खाएर म हुर्केको हुँ। त्यही भएर जति गर्छु बराह क्षेत्रको लागि गर्छु भनेरै अनि बराह क्षेत्रको लागि काममा हामी निरन्तर लागिरह।
हजुरको अध्ययन अध्यापन चाहिँ कहाँ कहाँबाट कसरी भयो?
मैले नेपालबाट एसएलसी गरेँ, त्यसपछि यहीँ काठमाडौँमा पनि मैले आएर ताचल क्याम्पसमा जोइन गरेर पढ्दा पढ्दै म फेरि श्रीधाम वृन्दावन गएँ। उता वृन्दावनमा बसेर मैले त्यहाँबाट आचार्य गरेँ। त्यही क्रममा चाहिँ म हरिद्वार पनि बसेँ, बनारस पनि बसेँ, ऋषिकेश पनि बसेँ। यसरी इन्डियातिर मैले 12 वर्ष मैले बिताएँ। त्यसपछि अनि फेरि अब नेपालमा आएँ। नेपालमा आएर पनि फेरि पढाउने भनेर पढ्ने पनि भनेर गर्दा गर्दै फेरि त्यतिकै भयो र अनि क्याम्पसतिर पढाउन जाने भनेर तयारी गर्दै थिएँ। तर अब सायद अब भगवान्ले मलाई यतातिर लगाउनु थियो होला, तर क्याम्पस पढाउनुको सट्टा एक ठाउँमा म पुराण भन्न गएको थिएँ। त्यो पुराणपछि अर्को पुराण अर्को पुराण गर्दा गर्दै यता पण्डित भनेर निस्केँ। तर खुसी छु। क्याम्पस पढाउने हुन्थ्यो भने के गर्थेँ कुनै थाहा छैन। अहिले चाहिँ पण्डित बनेर बराह क्षेत्रको सेवा गर्न पाएको छु र आज त्यही कर्मले गर्दा बाटोमा हिँड्दा हिँड्दा पनि तपाईँले बोलाएर मलाई यहाँ अगाडि राख्नु भएको छ।
हजुरले जुन भारतका विभिन्न तीर्थस्थलको कुरा गर्नुभयो, त्यहाँको र बराह क्षेत्रमा के फरक छ, कसरी हेर्नुहुन्छ? हजुर त्यहीँ पनि बसेर जुन अध्ययन गर्नुभएको?
म हेर्नुहोस्, म कसैले मेरो कुरालाई मानुन् नमानुन्सँग सरकार भएन, म आफ्नो तरिकाले अगाडि बढ्ने मान्छे होइन। तीर्थ यो नेपालमा पर्छ, यो भारतमा पर्छ, ठिक छ होइन। तर यो कहिलेकाहीँ हुन्छ नि राष्ट्रियताको नाममा चाहिँ तीर्थलाई पनि घटाउन खोज्ने, नेपालमै छन् तीर्थ किन जानु, भारत होइन। हाम्रा तीर्थ वृन्दावन हाम्रो तीर्थ हो, जानुपर्छ। हरिद्वार हाम्रो तीर्थ जानुपर्छ। म अस्ति भर्खर नैमिषारण्य पुगेर आएको, एक हप्ता नैमिषारण्यमा पुरानै भनेर आएको होइन। हेर्नुहोस् यो बुकलेट छ नि, यसको बारेमा पनि सोध्नु होला, अहिले म तपाईँलाई बताउँछु होइन। अनि बराह क्षेत्र जस्तो नेपालका तीर्थ पशुपति, बराह क्षेत्र आफ्ना आफ्नै महिमा छ, बराह क्षेत्रको आफ्नै महिमा छ, धरतीको पहिलो तीर्थ होइन। मैले बराह क्षेत्रको महिमा बढाउनलाई नि बनारसको महिमा घटाउनै पर्दैन, मैले मुक्ति क्षेत्रको महिमा बढाउनलाई नि उता के भन्छ बद्रीनाथको महिमा घटाउनै पर्दैन, पशुपतिनाथको महिमा बढाउनलाई विश्वनाथको महिमा घटाउनुपर्छ र होइन। मैले बराह क्षेत्रको महिमा बढाउनको लागि बराह क्षेत्रको महिमा मैले गायन गर्ने हो। धरतीको पहिलो तीर्थ कोका र कौशिकी सङ्गम भएको होइन, र कोका नदी भनेको पितृहरूकी पत्नी हुन्, सोधा नै कोका नदी बनेर बगेको हुन्। अनि जहाँ बराह क्षेत्रमा गएर पितृहरूको नाममा चाहिँ तर्पण पानी पिण्ड दिँदाको त कुरै छोडौँ, कोकाको जल स्पर्श गरेर पितृहरूको नाम मात्रै उच्चारण गर्दा पनि मुक्ति हुन्छ भनेर भनेको छ शास्त्रले। हो त्यस्ता प्रमाणहरू दिएर मैले आफ्नो ठाउँको लागि गर्ने हो। भिन्नता भनेको हाम्रा सबै आस्था श्रद्धाका विषय हुन् कि सक्दा सबैतिर गएर नमन गरौँ, नसक्दा कहाँ कहाँ सकिन्छ त्यहीँ गर्नु। तपाईँ धेरै पर जान सक्नुहुन्न, घर अगाडिको गणेशै मन्दिर भए पनि जानुहोस्, सक्दा धेरैभन्दा धेरै ठाउँमा जानुहोस्।
हजुरको यो अगाडि रहेको चिजको यसको चाहिँ अलिकति व्याख्या गरिदिनु न। यो
यो अस्ति के आयो भने यो बराह क्षेत्र र गुप्त बाराको बुकलेट हो यो होइन। कहीँ पनि जाँदा झोलामा हामीसँग 20-50वटा भइ नै रहन्छ यो सानो बुकलेट पनि, किनकि खालि मुखले कुरो मात्र गरेर त हुँदैन होइन। मैले तपाईँलाई भेटेर थोरै कुरा मात्रै बुझ्नु होला, जबकि मैले तपाईँलाई भेटेर सम्मानको साथमा यो दिइसकेपछि 100जनाले लाँदा 10जनाले हेर्नु होला क्या, 90जनाले नहेर्नु होला। त 10जनाले हेरेर पनि बराह क्षेत्रको बारेमा बुझ्नु हो भने 10जना मध्ये 2जना त जीवनमा त्यहाँ पुग्नु होला, त्यो पनि ठुलो उपलब्धि हुन्छ होइन। त्यसको लागि हामीले पर्चा पम्पलेटहरू जहाँ जाँदा पनि सँगै लान्छौँ। यो चाहिँ नेपालमा बाँड्नको लागि बराह क्षेत्र सँगसँगै अहिले हामी गुप्त बाराको अभियानमा पनि छौँ, त्यसले गर्दा यो गुप्त बारालाई पनि मैले जोडेर बराह क्षेत्र गुप्त बाराको बारेमा छ। अब यो चाहिँ हामी जस्तो लाखौँ लाख मान्छे इन्डिया जान्छौँ नि घुम्नको लागि, इन्डिया जान्छौँ, इन्डियनहरू नेपालमा किन आउँदैन? होइन, प्रचार प्रसार गर्न सकिनौँ त्यही भएर आउँदैनन्। तपाईँ काठमाडौँको मान्छे पशुपतिमा आउँछन् कि आउँदैनन् इन्डियन? त पशुपतिमा आउँछन् त त्यो इन्डियनलाई मैले बराह क्षेत्र किन पुऱ्याउन सक्दिनँ होइन? त्यो त इन्डियनलाई थाहा दिन नसकेको कारणले त हो नि होइन। भनेपछि अस्ति हामी नैमिषारण्य तीर्थ भागवत भन्नको लागि जाने भयौँ। त्यतिखेर के गर्यौँ भने जब हामी नैमिषारण्य तीर्थ जान्छौँ भने बराह क्षेत्रको बारेमा त्यहाँका भक्तहरूलाई पनि जानकारी गराउँछौँ, त्यहाँ आउने तमाम भक्तहरूलाई पनि जानकारी गराउँछौँ भनेर जसले नैमिषारण्य तीर्थ हामीलाई लिएर जाँदै हुन्थ्यो उहाँहरूलाई पनि भनेर अनि हाम्रो बराह दर्शन फाउन्डेसन गुप्त बारा निर्माण समितिले पनि मिलेर यो हामीहरूले छाप्यौँ। हाम्रो तर्फबाट 8000 छाप्यौँ र नैमिषारण्यमा पुर्याउनलाई भने हाम्रो कर्माचार्य परिवारको तर्फबाट 2000 छपायौँ र 10,000 चाहिँ हामीले त्यो बोकेर उता गयौँ। उतातिर जस्तो हामीले बाँडी यति आनन्द लाग्यो नि त्यो नैमिषारण्य तीर्थतिर बसेर हिन्दीमा लेखेको बुकलेट बराह क्षेत्रको बारेमा बाँड्दा कतिपय मान्छेले यसलाई पल्टाउँदा यति खुसी व्यक्त गर्नुभयो नि, आहा हामीलाई त थाहै थिएन, अब हामी आउँछौँ, त्यहाँ आउने बाटो के कसो, अनि हामीले सब यसरी देखाउँथ्यौँ नि। अनि त्यतिखेर अझ हामीलाई एउटा कुरा खड्क्यो, भारत त विशाल ठुलो कि नैमिषारण्य तीर्थमा भारतका हरेक प्रान्तका मान्छे आउने, हिन्दी भाषी बाहेक अरूहरूको लागि त्यहाँका त्यहाँका भाषामा जस्तो अब दक्षिण भारतका भाषाहरूमा पनि गुजराती भाषाहरूमा पनि भए त झनै राम्रो हुने रहेछ, नभए पनि कमसेकम अङ्ग्रेजीमा हुँदा पनि हुने रहेछ, तर हामीसँग चाहिँ हिन्दी भाषाको मात्रै थियो भने यो चाहिँ प्रचार सामग्री हो। हामी कहीँ पनि जाँदा जस्तो यो म अहिले काठमाडौँमा छु, कहीँ बसे पनि बराह क्षेत्रलाई चाहिँ शिरमा राख्ने हो क्या। म जुनसुकै कामले बराह क्षेत्र आएको हुँदा के अरे कहीँ गएको हुँदा पनि मैले सकेसम्म बराह क्षेत्रको लागि काम गर्ने हो। अहिले म काठमाडौँ बस्दैछु, पर्सि वैशाख 1 गते नयाँ वर्षको दिन हाम्रो धरणी माताको थान गुप्तबारामा त्यो दिन हाम्रो बराह दर्शन फाउन्डेसनले त्यहाँ मोही वितरण गर्छ, दिनभरि मोही वितरण गर्छ। त्यसपछि प्रेम धागो बाँध्न जाने भक्तहरूलाई, बाटो हिँड्ने भक्तहरूलाई भने म काठमाडौँमा छु, मैले के गर्ने भन्दा मैले हिजो मात्रै पशुपति विकास कोषसँग गएर अनुमति लिएँ, उहाँलाई निवेदन दिएर 1 गतेको दिन पशुपतिको यो दक्षिणपट्टिको गेटमा बसेर हामी ब्यानरै राखेर बराह क्षेत्रको लागि काम गर्ने, बराह क्षेत्रलाई माया गर्ने अथवा बराह क्षेत्रतिरबाट आएर काठमाडौँ बस्नुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले सामाजिक सञ्जालको माध्यमबाट आह्वान पनि गरेको छु सेवामा आउनुहोला भनेर। हामी त्यहाँ बसेर के गर्छौँ, यो बराह क्षेत्रको बुकलेटहरू, किन काठमाडौँमा त सबैतिरका भक्तहरू, नेपालका सबैतिरका मान्छेहरू आउनुभएको हुन्छ भने त्यहाँ बसेर दिनभरि हामी बुकलेट वितरण गर्छौँ। हाम्रा इन्डियन पर्यटकहरूलाई यो हिन्दीको बुकलेट वितरण गर्छौँ हामी, होइन।
हजुर, नेपाल।
नेपाली पर्यटकहरूलाई यो नेपालीमा भाषामा लेखेको बुकलेटहरू हामी वितरण गर्छौँ। त्यस्तै गुप्त बाराको पनि बुकलेटहरू वितरण गर्छौँ। यो चाहिँ के भने म जहाँ भए पनि बराह क्षेत्रको लागि मैले सूर्य बनेर उज्यालो दिन सकिनँ भने बत्ती बनेर चाहिँ उज्यालो दिन्छु भनेर काम गर्ने हो क्या यो। र वैशाख 1 गते हजुरहरूलाई पनि मिल्दाखेरि त्यहाँ सेवामा आउनु होला, जति बेर सकिन्छ 5 मिनट पनि बसेर तपाईँले 4 जना भक्तहरूलाई पनि बराह क्षेत्रको बारेमा जानकारी गराउँदै बुकलेट दिनुभयो भने त्यो पनि एउटा ठुलो सेवा हो, धर्म हो, होइन।
हजुर, धन्यवाद हजुरले। श्रीहरिको नाम गाउँ बराह क्षेत्र दर्शन गर्न जाउँ।
हजुर,
हजुरसँग यो कुरा गर्दा गर्दै श्रीहरिको नाम गाउँ बराह क्षेत्र दर्शन गर्न जाउँ, यो पनि
बडा राम्रो कोटेसन भन्नुभयो, यो कोटेसनलाई म लिन्छु।
करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा हजुरको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, सम्पूर्ण हजुरलाई हेरिरहनुहुने व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म अब 7 स्टार 4K television होइन, जो काठमाडौँमाबाट अब सञ्चालित छ, अनि नादबिन्दु कार्यक्रम र व्यक्तिगत रूपमा तपाईँलाई पनि म धेरै धेरै अन्तर हृदयबाट यति धन्यवाद दिन्छु नि, यति धन्यवाद दिन्छु कि भगवान् बराहको कृपा बनिरहोस्, होइन। केवल का बराह क्षेत्रमा देखेको भरमा यहाँ बाटोमा देखेर बोलाएर मलाई यत्रो तपाईँले बराह क्षेत्रको बारेमा केही कुराहरू गर्ने, केही कुराहरू सबैलाई जानकारी गराउने अवसर उपलब्ध गराइदिनु भयो। र सँगसँगै यो नादबिन्दु टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई म बराह क्षेत्र धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाममा आउनको लागि आग्रह गर्दछु। अहिले हाम्रो कोशी प्रदेश पर्यटन वर्ष 2082 पनि अब शुभारम्भ भएको छ। कोशी प्रदेश सुन्दर प्रदेश हो, आउनुहोला। विभिन्न धार्मिक क्षेत्रहरू छन्। म धर्म क्षेत्रमा काम गर्ने भएको हुनाले धार्मिक क्षेत्रहरूको तर्फबाटै म आह्वान गर्छु, आउनुहोला र बराह क्षेत्र पनि आउनुहोला। बराह क्षेत्रमा आएर कोका र कौशिकी सङ्गमको स्नान गर्दै बराह भगवानको दर्शन गर्नुहोला। बराह क्षेत्रमा श्राद्धको ठुलो महिमा छ, आदि श्राद्धस्थल पनि हो। कोकाको पानीलाई छोएर गया श्राद्ध सत्यरेणापि मुक्तिर यस्य न विद्यते तस्य कोका जलत स्पर्शा ध्रुव मुक्ति भविष्यति भन्छ स्कन्द पुराणले। गया आदि गरेका सारा तीर्थमा गएर श्राद्ध गर्दा पनि जुन पितृहरूको उद्धार हुँदैन, त्यस्ता पितृहरूको नाममा पनि बराह क्षेत्र आएर कोकाको पानीलाई छोएर कोका जलत स्पर्शात कोकाको जललाई छोएर पितृको नाम मात्र उच्चारण गरिदियो भने पनि ध्रुव मुक्ति भविष्यति भनेको निश्चित मुक्ति हुन्छ भनेर भनेको छ। हो, त्यस्तो ठाउँमा आएर आफ्ना पितृहरूलाई पनि स्मरण गर्दै बराह भगवानको दर्शन गर्नुहोला। सँगसँगै धरणी माताको दर्शन गर्नुहोला। धरणीधर प्रेम स्तम्भमा प्रेम धागो बान्नुहोला। तल औलिया बाबाको दर्शन गर्नुहोला, कुम्भ नगरीको दर्शन गर्नुहोला, पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा, रामधुनी अनि सँगसँगै अन्य पनि कोशी प्रदेशमा भएका विभिन्न तीर्थहरूको पनि दर्शन गर्नुहोला। यो पनि म सम्पूर्ण हाम्रा दर्शकहरूसँग आग्रह गर्दै बराह क्षेत्र आउनुभयो भने त्यस्तो केही पर्दाखेरि हामीलाई भेट्नुहोला। बराह क्षेत्र मन्दिरमा केही समस्या पर्दा बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति पनि छ, हाम्रो बराह दर्शन फाउन्डेसन पनि छ। हामी तपाईँलाई सक्दो सहयोग पुर्याउनेछौँ। मेरो व्यक्तिगत तर्फबाट, बराह क्षेत्र मन्दिरको तर्फबाट, संस्थाको तर्फबाट, बराह क्षेत्र नगरपालिकाको तर्फबाट र प्रदेशको तर्फबाट पनि प्रदेशवासीको नाताले म यहाँहरूसँग यो आह्वान गर्दछु।
हस्, हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ र हजुरको काठमाडौँ बसाइ सुखमय रहोस् र हामी पनि यो पर्यटन जुन पर्यटन वर्ष भनेर घोषणा भएको छ, श्रीहरिको नाम गाउँ बराह क्षेत्र दर्शन गर्न जाउँ भन्ने चाहन्छौँ। र अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। हस्त, नमस्ते।